नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक आरोप प्रत्यारोपको अखडा बन्दै गएको छ। पार्टीभित्रका शीर्ष नेताहरू एक अर्का विरुद्ध खुलेर प्रस्तुत भएका छन्। नेताहरूबीचको व्यक्तिगत र वैचारिक द्वन्द्व बैठकमा छरपष्ट देखिएको छ। 9 महिनासम्म उकुस मुकुस भएका सदस्यहरू अहिलेको बैठकमा एक अर्का विरुद्ध खनिएका छन्। नेताहरू बदलिएको अवस्थामा पार्टीलाई कसरी नयाँ ढङ्गबाट सञ्चालन गर्ने भन्ने विषयमा केन्द्रित हुनुको साटो एक अर्काप्रति आरोप प्रत्यारोपमा सक्रिय भएपछि नेपाली कांग्रेसको बैठक निकै हेर्न लायक देखिन्छ। बैठकको पहिलो दिन नेता डाक्टर शेखर कोइरालाले लिखित धारणा राखेका थिए। धारणा राख्ने क्रममा उनले सांसद विनोद चौधरीबारे कुरा राखेपछि माहौल गरमाएको छ। कोइरालाले चौधरीको योग्यतामाथि नै प्रश्न उठाए। विनोद चौधरीको केन्द्रीय सदस्य बन्ने योग्यता थियो कि थिएन त्यो हेरियो। क्रियाशीलको 10 वर्षीय अवधि पुग्थ्यो। सभापतिज्यूलाई स्मरण होला, पहिलो पटक गिरिजाप्रसाद कोइरालासँग उहाँ सभापतिमा प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। उक्त महाधिवेशनमा सुजाता कोइरालाले केन्द्रीय सदस्य लड्ने इच्छा व्यक्त गर्नुभयो। 10 वर्ष नपुगेकाले गिरिजाबाबुले सुजातालाई उम्मेद्वार बन्न दिनु भएन। शेखरको धारणापछि चौधरीले पनि उनलाई जवाफ फर्काएका छन्। डाक्टर कोइरालाले बोलेको एक दिनपछि नै चौधरीले केन्द्रीय समिति बैठकमै भने, उहाँले हिजो प्रश्न उठाउनु भयो कि विनोद चौधरी जस्तो मान्छेलाई 4 वर्ष अगाडि नीति नियम मिचेर केन्द्रीय समितिमा ल्याउनु गलत निर्णय थियो। मेरो पहिलो प्रश्न, पहिलो त म उहाँलाई जानकारी गराउन चाहन्छु कि त्यो सारा विधि कुराहरू, पार्टीको नियम, अर्को पार्टीबाट आएको पृष्ठभूमि, त्यसको कानुनी परिप्रेक्ष्य, पार्टीको कानुन विभागले गरेको त्यसको विश्लेषण र त्यसपछिको निर्णय, अदालतले समेत गरेको निर्णय अनुसार भएको हो। चौधरीले बैठकमै आफूलाई प्रतिनिधि सभा निर्वाचनको बेलामा हराउनकै लागि डाक्टर शेखरले मान्छे खटाएको समेत आरोप लगाउन भ्याए। घर घर गएर यो पार्टीको आधिकारिक उम्मेद्वारको विरोधमा हृदय त्रिपाठीका लागि ठाउँ ठाउँमा बुथमा मान्छे राखिकन यस पार्टीका शीर्ष नेताहरूलाई तथा नाम गाली गरिकन हराउनका लागि हर प्रयास गर्ने लुम्बिनी प्रदेशको महामन्त्रीको पदमा आसीन भएर बस्ने मान्छेलाई बोकेर हिँड्ने नेताले यो पार्टीलाई हाँक्ने हो भोलिको दिन भन्दै प्रश्न गरे। चौधरीले सभापति शेरबहादुर देउवालाई सम्बोधन गर्दै शेखरले गुटको राजनीतिमा सीमा नागेको आरोप लगाए। दुई नेताको आरोप प्रत्यारोपबारे आफ्नो पक्षका नेताले बचाउने र अर्कोलाई खुइलाउने क्रम बैठकमा चलि नै रहेको छ। यस्तै महामन्त्री गगन थापा र केन्द्रीय सदस्य मोहन बस्नेत बीचको तिक्तता पनि बैठकमै प्रवेश गरेको छ। बस्नेतले केन्द्रीय समितिको बुधबार बसेको बैठकमा महामन्त्री थापा आफ्नो विरुद्धमा रहेको भन्दै सचेत रहन चेतावनी दिएका थिए। बस्नेतले गगन थापाकै योजनामा आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको आरोप लगाए। महामन्त्री थापाले सदनमा टेरामक्स लगायतका भ्रष्टाचारका विषयमा बोलेर अख्तियार पठाउने गरेको आरोप बस्नेतको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधि खरिद गर्दा भ्रष्टाचार भएको भन्दै मोहनबहादुर बस्नेत सहित 16 जना विरुद्ध जेठ 1 गते मुद्दा दर्ता गरेको थियो। विशेष अदालत काठमाडौँले असार 15 गते बस्नेतलाई 25 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। यही प्रसङ्ग उठाउँदै केन्द्रीय सदस्य बस्नेतले महामन्त्री थापामाथि आक्रोश व्यक्त गरेका हुन्। उनले थापा विरुद्धका फाइलहरू आफूसँग सुरक्षित रहेको उल्लेख गर्दै उनी पनि नजोगिने चेतावनी दिए। केन्द्रीय सदस्य बस्नेतलाई महामन्त्री थापाले जवाफ फर्काएका छन्। महामन्त्री थापाले फोहोर चलाएर आफू फोहोरी नबन्ने प्रतिक्रिया दिए। थापाले गम्भीर राजनीतिक अशिष्ट र अमर्यादित आरोपलाई खण्डन गर्दै फोहोरी बन्न नचाहेको उनको भनाइ थियो। थापाले सभापति शेरबहादुर देउवालाई प्रत्यक्ष सम्बोधन गर्दै आफ्नो अनुपस्थितिमा केन्द्रीय समितिको बैठकमा धम्कीपूर्ण भाषा र अभद्र व्यवहार देखाउने प्रवृत्तिको आलोचना गरेका छन्। यति मात्र होइन, कांग्रेसको बैठकमा संसदको विषयले पनि प्रवेश पाएको छ। प्रतिनिधि सभा सदस्य पूर्णबहादुर तामाङले आगामी संसदको कार्यकालमा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहलाई देख्न नपरोस् भन्दै अभिव्यक्ति दिएका थिए। तामाङको यो अभिव्यक्तिले कांग्रेसको केन्द्रीय समिति बैठकमै तहल्का मचाएको छ। यसलाई लिएर कांग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य ईश्वरी न्यौपानेले पार्टीको अनुशासन र मर्यादामा गम्भीर प्रश्न उठाएकी छन्। उनले बैठकमा भनेकी छन्, हामी पार्टीका सांसद हौँ कि स्वतन्त्र सांसद? हाम्रो पार्टीको मर्यादा र अनुशासन कहाँ छ? न्यौपानेले कांग्रेसभित्रै चिया पसलको संस्कृति बढ्दै गएको र नेताहरू जथाभावी एकअर्कालाई गाली गरिरहेको बताउँदै यसले पार्टी र राष्ट्रिय एकतामा खतरा पुर्याउने चेतावनी दिएकी छन्। कांग्रेसभित्र आरोप प्रत्यारोप चलिरहँदा यता केन्द्रीय सदस्य प्रतिमा गौतम भने चिन्तित छन्। उनले दललाई कमजोर बनाउन पार्टीकै नेताहरू लागेको बताइन्। कमजोरी मूल्याङ्कन नगरी दोषारोपण गर्ने प्रवृत्ति पार्टीमा रहेको उनको भनाइ छ। केन्द्रदेखि तल्लो तहसम्म सबै नेताहरू जिम्मेवार हुन नसके पार्टी कमजोर हुने उनको भनाइ छ। पार्टी नेताहरूले आफ्नै दल कमजोर हुने गरी सामाजिक सञ्जालमा विचारहरू राखिरहेको गौतमले बताइन्। त्यसरी लेख्दा कांग्रेसलाई कहाँ पुर्याउँछ? आफ्नै पार्टीलाई खुल्याउँदा सङ्गठन बन्छ त? उनले प्रश्न गरेकी छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिमा नेताका बीचमा विरोधाभास र आन्तरिक विवादले पार्टी नेतृत्वमा तनाव थपिएको छ। आगामी दिनमा पार्टीले यस विवादलाई कसरी समेट्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित छ। आरोप प्रत्यारोप र व्यक्तिगत द्वन्द्वको पासोबाट बाहिर निस्केर देश र जनताको हितमा आफूलाई समर्पित गर्नुपर्ने समय आएको कांग्रेसकै नेताहरू बताउँछन्। हेरौँ यो केन्द्रीय समितिको बैठकपछि कांग्रेस कसरी अगाडि बढ्ला।